कसैले तपाईलाई एकचोटि दुईचोटि मद्दत गर्न सक्छ, तर सधैँलाई कसैले पनि कसैलाई मद्दत गर्न नसक्ने। तपाई आफै योग्य बन्नुपर्ने, लायक बन्नुपर्ने। यदि सधैँ तपाई अरूको मद्दतको आशा राख्नुहुन्छ भने तपाई माग्ने बन्ने, दाता कहिल्यै नबन्ने। अरूको अहित गरेर आफ्नो हित गर्न खोज्ने व्यक्तिको कहिल्यै पनि हित नहुने। यदि आफ्नो हित गर्नु छ भने आफ्नो मात्र होइन, अरूको पनि हित चिताउनु पर्ने, अरूलाई पनि हित हुने काम गर्नुपर्ने। आफ्नो घरभित्र शान्ति छैन, सुख छैन भने शत्रु खोज्न, दुश्मन खोज्न कहीँ जानु नपर्ने। बाहिरको व्यक्ति मात्रै होइन, घरभित्रैका व्यक्तिहरू पनि तपाईको शत्रु बनेर निस्कने। त्यसैले घरमा सधैँ शान्ति राख्नका लागि प्रयास गरिनुपर्ने। परिवारका हरेक सदस्यहरूको आआफ्नै इच्छा चाहना हुन्छन्। आफ्नो इच्छा चाहना परिवारका हरेक सदस्यलाई भन्न पाइने कि मेरो छोरीले यसो गरोस्, यस्तो बनोस्, मेरो छोरो यो करियर चुज गरोस्, तर लाद्न चाहिँ नपाइने। हामीले परिवारका हरेक सदस्यको इच्छा चाहनाको सम्मान गर्दै उसको इच्छा पूरा गर्नमा साथ अनि सहयोग दिन सके परिवारमा सधैँ सुख शान्ति छाउने। अरूलाई दबाएर त्यति बेलासम्म मात्र आफ्नो अधीनमा राख्न सकिने जति बेलासम्म ऊ कमजोर हुने, तर जब ऊ बलियो हुन्छ, शक्तिशाली बन्छ, त्यति बेला उसले विद्रोह गर्ने। त्यसैले कसैलाई पनि दबाएर होइन, प्रेम तथा विश्वास दिलाएर आफ्नो बनाउन सकिने। कसैलाई पनि वशमा राख्ने यो नै सबैभन्दा उत्तम बाटो हो। भनिन्छ पाप धुरीबाट कराउँछ। यदि तपाईले पाप गरेर करोडौं कमाए तापनि त्यसले सुख होइन दुःख दिने, पीडा दिने। तर मेहनत गरेर सत्कर्म गरेर थोरै कमाउनु भए तापनि त्यसले भित्री सुख तथा शान्ति दिने। यदि तपाईको मनभित्र नै शान्ति छैन भने करोडौं पर्ने महलमै बसे तापनि तपाई दुखी बन्ने, पीडित बन्ने। तर मनमा शान्ति छ भने झुप्रोमै बसे तापनि शान्ति मिल्ने, सुख मिल्ने। त्यसैले जीवनमा सधैँ सत्मार्ग अनि सत्कर्मको नै चयन गर्नुपर्ने। आजको यस भौतिकवादी युगमा हरेक मान्छे स्वार्थी भएका छन्। आफ्नो निहित स्वार्थ पूर्ति गर्नका लागि पराईलाई मात्र होइन, आफ्ना नजिकका आफन्त भनिएकाहरूलाई पनि धोका दिन, विश्वासघात गर्न पछि पर्दैन। त्यसैले यदि यो स्वार्थी समाजमा सुरक्षित जीवन जिउनु छ भने हरेक समय सचेत अनि जागरुक रहनु नै पर्ने, किनकि कुन बेला कसले कसरी आफ्नो अहित गर्छ भन्नै नसकिने। कसैलाई पनि आवश्यकता भन्दा बढी केही दिन नहुने, चाहे त्यो माया प्रेम होस् या चाहे सहयोग नै किन नहोस्। आवश्यकता भन्दा बढी दिनाले उसलाई लालची अनि कमजोर बनाइदिने, जसले गर्दा उसलाई मात्र होइन आफू स्वयंलाई समेत दुःखको सामना गर्नुपर्ने हुन सक्छ। फेरि कसैलाई आवश्यकता भन्दा बढी महत्त्व दिनु भनेको आफ्नो महत्त्व घटाउनु हो। मान्छेले जीवनमा प्रगतिका लागि छोटो बाटो अपनाउने गर्दछ, अर्थात् कुकर्मको बाटो, अपराधको बाटो। हुनसक्छ तपाईले गरेका अपराध केही समयका लागि समाजबाट लुकेर बस्ला, तर सत्य त सत्य नै हो, एक दिन अवश्य देखिन्छ। जुन दिन देखिन्छ सजायको भागी बन्नुपर्ने। सत्य बाहिर नआएको बेला पनि त्यो पाप कर्मले तपाईलाई सुखसँग जिउन नदिने, जहिले पनि तनाव, डर, झमेला दिइरहने। त्यसैले कहिले पनि छिटो प्रगति गर्ने बहानामा कुकर्मको, अपराधको बाटो हेर्न नहुने। पैसा जीवनको लागि आधारभूत आवश्यकता हो, तर पैसा नै खुसीको स्रोत चाहिँ होइन। जीवनमा आर्थिक रूपमा सफलता प्राप्तिका लागि आर्थिक अनुशासनमा बस्न सक्नुपर्ने। भएको बेला आँखा चिम्लेर खर्च गर्ने अनि पैसा नभएको बेला नुन खाएको कुखुरा जस्तो झोक्राउने व्यक्ति कहिले पनि आर्थिक रूपमा सम्पन्न बन्न नसक्ने, सफल बन्न नसक्ने। सङ्घर्षले मान्छेलाई जीवन जिउन सिकाउने। सङ्घर्ष गर्ने क्रममा विभिन्न बाधा अड्चनहरू आउने, सुख दुःख पीडाका पलहरू आउने, गाह्रो साह्रो मोडहरू पनि आउने।
तर जो व्यक्ति यसबाट विचलित नभइकन नदी जस्तै निरन्तर आफ्नो लक्ष्यमा कुदिरहन्छ, वास्तवमा उनै सफल बन्ने। समाजमा सकारात्मकता फैलाउने हाम्रो यो अभियानमा आजको भिडियोले यदि साथ देला जस्तो लाग्छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला। धन्यवाद।